प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि छुट्टै कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। नेपाली काँग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी छुट्टै कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। भदौ 1 गतेबाट लागू गरिएको नयाँ मुलुकी ऐनका कतिपय प्रावधानमा असहमति जनाउँदै संशोधन गर्न नेपाल पत्रकार महासंघले सरकारलाई दबाब दिइरहेका बेला काँग्रेस नेता रिजालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिन छुट्टै कानुनी व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नुभयो। आइतबार नेपाल पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिन सञ्चारकर्मीहरू पनि सचेत हुनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। सञ्चारकर्मीहरू जिम्मेवारी भए प्रेस स्वतन्त्रता हनन हुन नसक्ने नेता रिजालको तर्क छ।
प्रेस स्वतन्त्रतासँग बाजिएको कानुन कुनै पनि कानुन रहन सक्दैन। संविधानसँग बाजिया छ, संविधानसँग बाजिया हदमा त्यो खारेज हुनपर्छ अदालतबाट पनि। र हामीले संशोधन गर्दाखेरि पनि प्रेस फ्रिडमसँग, वाक तथा प्रकाशन स्वतन्त्रतासँग बाजिएकोलाई कुन ठाउँमा लगेर एकमुष्ट अरूभन्दा प्रिभेल गर्छ भनेर लेख्ने हो, त्यता सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ बेग्लै विधेयक प्रेस स्वतन्त्रता सम्बन्धमा बनायौँ र एक्सेप्सन्सहरू के के हो भनेर लेख्यौँ भने फौजदारी संहितामा कता कता दसतिर चलाइराख्नुपर्ने हुँदैन। अदालतले ओभर जेलसली प्रेस फ्रिडमलाई प्रोटेक्ट गर्नुपर्छ, सेफगार्ड गर्नुपर्छ भन्ने कुरा आयो। त्यसमा एउटा अर्को वाक्य म थप्न चाहन्छु, इन्डिभिजुअल फ्रिडमलाई प्रेसले ओभर जेलसली प्रोटेक्ट गर्नुपर्छ, सेफगार्ड गर्नुपर्छ। त्यो जिम्मेवारी चाहिँ प्रेसको होइन भन्ने कुरा अथवा हो भनेर खुलेर भन्ने नहुँदासम्म धेरै स्वस्थ पत्रकारिता अगाडि बढ्न सक्दैन। हाम्रो प्रेस फ्रिडम कतिको अगाडि बढाएको छ भन्ने कुरा प्रेस कतिको विश्वसनीय हुन सकेको छ भन्नेसँग जोडिया हुन्छ। त्यसैले समाजलाई हामीले प्रेसले आफूप्रतिको विश्वसनीयता जति विकसित गर्दै लिएर जान्छ त्यति बढी प्रेसको फ्रिडमलाई छुन नसक्ने गरी सबै सरकार, राजनीतिक दल सबका सब ठेगानमा बस्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा बोल्दै राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले नयाँ मुलुकी ऐन संशोधन गरेर भए पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुन नदिन आफूहरू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले नयाँ मुलुकी ऐनमा संशोधन गर्नुपर्ने विषयवस्तुको ड्राफ्ट तयार पारेर सरकारलाई बुझाउन पनि नेपाल पत्रकार महासंघसँग आग्रह गर्नुभयो।
संशोधनको ड्राफ्ट नै तयार हो। यसरी केवल कुराले मात्रै भएन र केही सांसदहरूलाई पनि राखौँ र राखेर एउटा हामीले गरिसकेपछि अनि सरकारलाई हामी ज्ञापनको रूपमा दियौँ। अनि संशोधनलाई सोचेर नै आएको यो विधि भएको कारणबाट संशोधनमा अप्ठ्यारो पर्दैन। हुन त म थिएँ फौजदारीमा, फौजदारी कार्यविधितिर म संयोजक थिएँ, यो टिममा म थिइनँ त्यो बखत, तर समितिमा म थिएँ, त्यसकारण त्यो अब्लिगेसनबाट म मुक्त भएँ भनी भन्दिनँ। यो एउटा नयाँ आएको कारणबाट हुन त गाली बेइज्जती ऐनलाई पनि हेर्नुहुन्छ भने धेरै कुरो ड्र गरे हो त्यहाँ, एकदम बिल्कुल नयाँ कुरो केही पनि छैन। मुल्की ऐनका करिब 70% भन्छ, तर मैले हेर्दाखेरि 60% त अवश्य नै होला। मुल्की ऐनलाई पनि हामीले दिइहाल्यौँ। तर पछिबाट के भयो भने अब सर्वोच्च अदालतको विभिन्न नजिरहरू थियो, इन्टरनेसनल प्र्याक्टिस पनि थियो। अब हामीले नयाँ कानुन बनाउँदाखेरि अब फेरि 2020 सालमै बसेर सोचेर भएन, त्यसकारण यसलाई केही अग्रगामी रूपबाट संसारसँग पनि मिल्ने, सर्वोच्च अदालतको नजिर जुन कानुन सरल छ त्यसलाई पनि एकोमोडेट गर्ने भनेर हामीले यसलाई लाएको। मलाई लाग्छ एकचोटिहरू हामीले गरौँ र अगाडि बढौँ।
नेपाल पत्रकार महासंघले नयाँ मुलुकी ऐनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान पनि समेटिएको दावी गर्दै संशोधन गर्न सरकारलाई दबाब दिँदै आएको छ।
फेरि पम्फाजीले यस्तो प्रतिबद्धता जनाइसक्नु भएको छ, हामीले हुन
महासङ्घ छ, त्यसमा समानुपातिक प्रतिनिधित्वको त्यस्तो व्यवस्था त छ।
फेरि पम्फाजीले यस्तो प्रतिबद्धता जनाइसक्नु भएको छ, हामीले हुन चाहिँ अब विनयजी हुनुहुन्छ, बीपी प्रेस स्वतन्त्रतासँग बाजिएको कानुन कुनै पनि कानुन रहन सक्दैन। संविधानसँग बाजिया छ, संविधानसँग बाध्य हदमा त्यो खारेज हुनपर्छ अदालतबाट पनि। र हामीले संशोधन गर्दाखेरि पनि प्रेस फ्रिडमसँग वाक तथा प्रकाशन स्वतन्त्रतासँग बाझिएकोलाई कुन ठाउँमा लगेर एकमुष्ट अरूभन्दा प्रिभेल गर्छ भनेर लेख्ने हो, त्यता सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ बेग्लै विधेयक प्रेस स्वतन्त्रता सम्बन्धमा बनायौँ र एक्सेप्सन्सहरू के के हो भनेर लेख्यौँ भने फौजदारी संहितामा कता कता दसतिर चलाइराख्नुपर्ने हुँदैन। अदालतले ओभर जेलसली प्रेस फ्रिडमलाई प्रोटेक्ट गर्नुपर्छ, सेफगार्ड गर्नुपर्छ भन्ने कुरा आयो। त्यसमा एउटा अर्को वाक्य म थप्न चाहन्छु, इन्डिभिजुअल फ्रिडमलाई प्रेसले ओभर जेलसली प्रोटेक्ट गर्नुपर्छ, सेफगार्ड गर्नुपर्छ। त्यो जिम्मेवारी चाहिँ प्रेसको होइन भन्ने कुरा अथवा हो भनेर खुलेर भन्ने नहुँदासम्म धेरै स्वस्थ पत्रकारिता अगाडि बढ्न सक्दैन। हाम्रो प्रेस फ्रिडम कतिको अगाडि बढाएको छ भन्ने कुरा प्रेस कतिको विश्वसनीय हुन सकेको छ भन्नेसँग जोडिया हुन्छ। त्यसैले समाजलाई हामीले प्रेसले आफूप्रतिको विश्वसनीयता जति विकसित गर्दै लिएर जान्छ त्यति बढी प्रेसको फ्रिडमलाई छुन नसक्ने गरी सबै सरकार, राजनीतिक दल सबका सब ठेगानमा बस्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। होइन, झन्डै स्वच्छन्दतालाई छिचोल्ने खालको स्वतन्त्रता
भएको भए त यो कुनै कुरो आउने थिएन,
होइन। म पनि तपाईँले भनेको कुराकै पक्षमा हो, तर मेरो इम्प्रेसन दियो भने विनयजीलाई जरिवाना भयो, जरिवाना तिर्दिनँ भनेर उहाँ
भएको भए त यो कुनै कुरो आउने थिएन।
कुनै पत्रिकाले एउटा व्यक्तिको बारेमा हरेक हप्ता 4वटा या 5वटा,
संशोधनको ड्राफ्ट नै तयार भयो। यसरी केवल कुराले मात्रै भएन र केही सांसदहरूलाई पनि राखौँ र राखेर एउटा हामीले गरिसकेपछि अनि सरकारलाई हामी ज्ञापनको रूपबाट दियौँ। अनि संशोधनलाई सोचेर नै आएको यो विधि भएको कारणबाट संशोधनमा अप्ठ्यारो पर्दैन। हुन त म थिएँ फौजदारीमा, फौजदारी कार्यविधितिर म संयोजक थिएँ, यो टिममा म थिइनँ त्यो बखत, तर समितिमा म थिएँ, त्यसकारण त्यो अब्लिगेसनबाट म मुक्त भएँ भनी भन्दिनँ। यो एउटा नयाँ आएको कारणबाट हुन त गाली बेइज्जती ऐनलाई पनि हेर्नुहुन्छ भने धेरै कुरो ड्र गरे हो त्यहाँ, एकदम बिल्कुल नयाँ कुरो केही पनि छैन। मुल्की ऐनका करिब 70% भन्छ, तर मैले हेर्दाखेरि 60% त अवश्य नै होला। मुल्की ऐनलाई पनि हामीले लिएका छौँ। तर पछिबाट के भयो भने अब सर्वोच्च अदालतको विभिन्न नजिरहरू थियो, इन्टरनेसनल प्र्याक्टिस पनि थियो। अब हामीले नयाँ कानुन बनाउँदाखेरि अब फेरि 2020 सालमै बसेर सोचेर भएन, त्यसकारण यसलाई केही अग्रगामी रूपबाट संसारसँग पनि मिल्ने, सर्वोच्च अदालतको नजिर जुन कानुन सरल छ त्यसलाई पनि एकोमोडेट गर्ने भनेर हामीले यसलाई लाएको। मलाई लाग्छ एकचोटिहरू हामीले गरौँ र अगाडि बढौँ।
त्यसमा लामो व्याख्या गरेन। तर अब त्यस्तै
भएको भए त यो कुनै कुरो आउने थिएन।
पञ्चायतको बेला कस्तो थियो भनेर त्यो आवाज पहिले तपाईँहरूकहाँबाट आउनुहोस्।
अनि मलाई कुन विभाग सोध्दैछ।
पनि हामी लागिरहेछौँ, फेरि हामी आफै पनि लागेछौँ होइन, किनभने पत्रकार
आउनुभयो होइन, मलाई फोन गर्नु एकजना साथीले, मैले पत्याउने साथीले।
यसप्रति पनि म धन्यवाद दिन चाहन्छु। र अब।
जस्तो संस्थाले निकै ठुलो योगदान पनि गरेको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।